So hey guys, नमस्ते, welcome to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आरामै छु। सो अहिले चाहिँ बिहानको 8 बजेको छ होइन, अनि म चाहिँ भर्खरै उठेँ है। ड्याडीले मलाई गाउँसम्म छोडिदियो नि त बाइकमा भनेर भन्नुभएर अनि भर्खर उठेको, ड्याडीलाई छोड्न जान्छु होइन। अनि के के गर्छु म सबै थोक देखाउँछु। Stay tuned guys, keep watching. So alright guys, म चाहिँ ड्याडीलाई गाउँसम्म छोडिदिन जानु लागेको होइन। सो के कामले के हो भन्ने कुरा चाहिँ अहिले म उतै गएर भन्छु हजुरहरूलाई।
A few moments later.
So alright guys, अहिले चाहिँ म फाइनली सम्झेर आइसकेँ होइन। अनि यहाँदेखिको भ्यू हेर्न सक्नुहुन्छ होइन, यस्तो दामी छ होइन, यस्तो दामी दामी दामी। I miss it a lot है। एकदम धेरै पछि आज बिहान बिहान यस्तो खालको भ्यू देख्न पाइएको छ। अनि टाइम एभ्री डे हो कि सराउन्डिङ है, चारतिरैबाट बवाल देखिन्छ। सो गाइज, म चाहिँ यहाँ माथि अङ्कल आन्टीको घर आएको छु होइन। बकरिदको लागि भैँसी किन्नु भएको थियो हाम्रो चाहिँ उता आले भन्ने गाउँमा, अनि त्यहाँबाट भैँसी लिएर आएर अब यहाँ राख्ने भनेर चाहिँ यसो यहाँ सघाउनको लागि अनि यताउता गर्नको लागि आएको हो। प्लस अहिले हामी उता मोहरिया पनि जान्छौँ होला। फेरि फेरि फेरि
1K सब्सक्राइबरको लागि congratulation।
thank you so much मेरो नानी।
बिसी बिसा बिसा।
यता आउन, चुप्पा गरिदेऊ दादाले, दादाले एउटा चुप्पा गरिदेऊ। बाबुले कङ्ग्रेचुलेसन भनिहाल्यो नि। ल बाबु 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 dish आइया सेम सेम
This this
dish आया
this
आया। ल बाबुलाई गोली ल। उही यो त झन् एडभान्स एक्टिङमा भयो त। सो अलराइट गाइज, म चाहिँ घरबाट खाना खाइरहेको थिएँ होइन, बिहान बिहान भुटेको भात, बट यहाँ आएपछि चाहिँ अब चिया खान पाइयो। Thank you so much नानी। अनि यहाँ बाबुले मेरो एक्सिडेन्ट गरिदिनु लागेको छ।
this
अयो
बसायो।
बस गइसक्यो, ऊ पहिलो बस गयो, डुम्रे जाने बस गयो। सो अलराइट गाइज, म अब चिया खान्छु अनि हजुरहरूलाई भेट्छु है त।
सो गाइज, इस्माइल दाइ चाहिँ यहाँ टक्क लाएर खन्दै गोठ बनाउनको लागि यहाँ खना
बाबु यहाँ डोजर लिएर आएर मलाई सघाउन आहा।
यस्तो घाममा यस्तो काम।
ओए
ल खनेको त झन् उ गरिदियो।
ढुङ्गा नहाल्न बाबु। So guys, see you later. So alright guys, दुईवटा यहाँ माथि त बनाएँ होइन, अब यता पनि दुईवटा बनाएर अनि यहाँ गोठ बनाउन लगाएको हामी चाहिँ। अब जेसिबीले खनिदेऊ त मलाई गाह्रो भयो खन्न, जेसिबीले खनिदेऊ त मलाई गाह्रो भयो खन्न।
हजुर।
त्यहाँ हेर न।
त्यो अल्ग्यो धेरै अल्ग्यो नि है।
यो त।
लक्कै निकाल्न पका।
So alright guys, finally done होइन। तपाईँहरू देख्न सक्नुहुन्छ हामीले चाहिँ यहाँ गोठ बनाइसक्यौँ होइन। त्यहाँदेखि हात दुखिरहेको खन्ती खनेर ढुङ्गा ढुङ्गामा। सो अलराइट गाइज, अहिले चाहिँ हामी ट्याक्क हाम्रो पास्टको पसलमा आएको छौँ होइन। पहिला पसल यहाँ थियो, अहिले चाहिँ बिर्ता सारेको छ। यो टाँसीहरू सबै हाम्रो आयो होइन, यो प्लाइ त होइन।
यो सासी हो है होइन।
सो अलराइट गाइज, मैले चाहिँ भर्खरै खाना खाएँ होइन। अहिले भर्खर हामीले यो काटेर आएको, अब पसलमा गएर ट्याक्क त्यो टाँसीहरू सबै उक्काउन पर्ने छ। सो अब उतै गएर भेट्छु है त म तपाईँहरूलाई। यो टिप्पर हाम्रो चाहिँ अब यो बाटो बनाउने भनेको डुम्रेको बाटो, अब मेन अब गर्न पर्ने ठेकदारहरूले गरेन। अब हामी डोजर लिएर टिप्पर लिएर अनि यता सानो खालको डोजर नै छ। अब हामीले चाहिँ अब बाटो पिच गर्ने योजना निकालेको छौँ।
हामीलाई गाउँको
मेन मान्छे चाहिँ उहाँ हुनुहुन्छ ड्राइभर। ल ल बाबु बाबु बाबु, ए लोड भयो लोड भयो, ल यस्तै चलिरहेको गाइज होइन। चट्ट दिने म चाहिँ यहाँ भाइसँग खेल्दै बसिरहेको। सो अब एकछिनमा पसलतिर जाम भनेको, अब खै के के हुन्छ।
Bye bye.
So guys, finally पसल आएर होइन, अब यो सबै टाँसीहरू झिक्दैछौँ। एउटा चाहिँ निस्कियो, अझै अरू अरू पनि निकाल्न छ। अनि अहिले दिउँसो मामा गाडी छ होइन, अनि उताको बाटो बन्द भएर आजकल चाहिँ यताबाट जान्छ गाडी होइन। अनि यो हाम्रो गाउँको बाटो यताबाट ट्याक्क तल बेसी झरेर अनि यो वाला बिर्ता पुग्छ गाडी चाहिँ।
आयो आऊ आऊ
झखडै त भैँसी त।
आयो आऊ। बकरी कति उक्ली लाग्यो है? दुईवटा। ल हेर, एउटी ल्याएको भए बाइकमा हालेर लिएर टङ्कर बसेको आयो।
सो अलराइट गाइज, भर्खरै बाख्रा चाहिँ यो ठुलो माउ चाहिँ ट्याक्क बाइकमा हालेर लिएर आएको होइन, अङ्कलले समाउनु भयो, मैले चलाएँ। अनि पाठी चाहिँ पछाडि पछाडि आइदियो। अनि देख्न सक्नुहुन्छ भैँसी नै फाइनली लिएर आएर यहाँ बाँधिसक्यौँ हामीले चाहिँ।
के कसो 84 लाग्यो कि बिहा पक्यो 84 लाग्यो अरे अनि भागिदियो। त्यही बुढो कि 84 हो कि?
बाबु बाबु
अब गाडी आउँछ बाबु जाई।
ल ल हिँड न।
तिमीले त उयो झारिदिए केटाकेटीले पाउनु थाहा केटीकेटी भएको घरमा थाहा हुँदैन त्यस्तो चिज राखे पनि एकदम
ल ऊ नानी रोइ, नानी रोइ
मेरो दादा यता
ऊ तालमा
बाबु छोडिदियो छोडिदियो छोडिदियो।
कि दादाले के गर्छ?
आया बाबु हेल्प बाबु हेल्प हेल्प, मेरो भाइ हो, मेरो भाइ हो, नचोड बाबु भयो छोडिदियो छोडिदियो
झुक्किएर खायो होला।
मेरो दादाले
बाबु आयो, टोकिदियो टोकिदियो टोकिदियो।
अब रक्सी सारेर खाएँ भन्दाखेरि त्यही सारेर हालेर सक्छन्।
सो बवाल मजा आइरहेछ होइन बाबुसँग खेल्नलाई। हामी दुईजना भएर जिस्काइरह, मैले चाहिँ चुप्पा पाइरहेको छु होइन, अनि उसले चाहिँ पिटाइ ढम्काढम खाइरह। ऊ फेरि दादा बाई बाई भनिदियो।
भएको बेलामा अलिकति।
सो अलराइट गाइज, अहिले चाहिँ फाइनली पसल पुरै खाली भइसक्यो होइन, टाँसी साँसी सबै यता बाहिर छ। बवाल खालको इको आँखा होइन। सो म एउटा गीत गाउन चाहेँ। मायाले सुन नसक्दिन होला म हेर्न तिमीलाई उसले जस्तै, उसको एक झलक मुस्कान अलग, लै कठैबारीलाई भन्ने को नै सार तिमी र मलाई। So thank you so much guys, मन परेमा प्लिज do like, अनि कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। सो अब बाहिर निस्किन्छु अनि कता गएर भेट्छु, सो हेर्दै जानु है त। सो अलराइट फाइनली गाडी नै आइसक्यो, अब सामान हालौँ अनि बिर्ता गएर भेट्छु है त। सो अलराइट गाइज, पोखरी छाप आएको थिएँ म यहाँ लाइट लिनको लागि होइन। सो अब फेरि झर्न पनि हुन्छ। सो अलराइट गाइज, गाडी चाहिँ उता मोरियाको बाटो गयो होइन, अनि त्यताबाट बिर्ता निस्किन्छ। सो अनि म चाहिँ यतै हाजीचोकबाट सिधै झरेको बाइक लिएर। अब यो बाइक त हिँड्छ नि त, गाडी हो नहिँड्ने। फाइनली म बिर्ता आएँ होइन, अनि बिर्ता आएर सामानहरू सबै झारेँ गाडीबाट अनि घर आएको छु। ट्याकटुक यताउता अलिअलि काम भ्याएर फेरि म गोठालो जान लागेको होइन। मम्मी जानुभयो अरे, अब मम्मी यता पसलमा आउनुहुन्छ अनि म चाहिँ गोठालो जान पर्ने हुन्छ। हाम्रो पसल चाहिँ यहीँनिर हो होइन। सो अघि यही सामानहरू लिएर आएको अनि यही घरमा पसल भएको चाहिँ। म फर्स्टमा त अब बाख्रातिरै जान पर्ने हुन्छ कि। गोठालो आएको होइन फर्स्ट टाइम यतातिर। कति धेरै मान्छे हो, कति धेरै बाख्रा हो कि, आमा 10 जना लगभग गोठालो हुनुहुन्छ होइन। अनि बाख्रा भैँसी गोरु गर्दाखेरि त कति हो कति हो यार, रमाइलो हुने रहेछ जे होस् यतातिर नि। अहिले चाहिँ फाइनली म घर आइसकेँ होइन, पुरा पानी सिमसिम सिमसिम हान्न थालिसक्यो। अनि घर आएर मैले चाहिँ बाख्रा साख्रा बाँधिदिएँ अनि अब लाइन आएर रहेछ, फोनमा चाहिँ त्यति चार्ज छैन होइन। म चाहिँ अब फोन चार्जमा हालिदिन्छु। यो भ्लगलाई चाहिँ यतैतिर एन्ड गरिदिन पऱ्यो। के कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज do subscribe. So यति भन्दै म आजको लागि बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय Nepal, signing off, peace out, love you guys, bye bye.